यो संसार एक रङ्गमञ्च हो। को कस्तो परिवारमा अनि कस्तो रहनसहनमा हुर्किन्छ त्यो आआफ्नो जिन्दगीको सुरुवाती मार्ग हो। सुख र रमाइलो भन्ने पल कसलाई मन नपर्ला र? म एक गरिब परिवारमा जन्मिएको मान्छे। मलाई राम्रोसँग याद छ, जब म 7 वर्षको हुँदा एक छाक सेतो चामलको खाना र राम्रो लत्ता कपडा लगाउनका लागि चाड।
दर्शक साथीबहिनीहरू, आज भने हामी सुपा देउरालीको दर्शन गर्नका लागि हामी यहाँ आइसकेका छौँ र हामीले यहाँको दृश्यहरू तपाईँलाई देखाउन गइरहेका छौँ र हामीले तपाईँलाई यहाँको दृश्यहरू पनि प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। देखाइरहँदा कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया comment बक्समा लेख्न नभुल्नुहोला। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिडभाड रूपमा केही मान्छेहरू आउने गरेको छन्।
आदरणीय दर्शक साथीबहिनीहरू, आज भने हामी सुपा देउरालीको दर्शन गर्नका लागि हामी यहाँ आइसकेका छौँ र हामीले यहाँको दृश्यहरू तपाईँलाई देखाउन गइरहेका छौँ। कृपया साथीहरू यहाँको दृश्यहरू हेर्नुहोला र कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया comment बक्समा लेख्न नभुल्नुहोला र हाम्रो च्यानललाई subscribe गर्न नभुल्नुहोला। आज हामीले तपाईँलाई सुपा देउरालीको केही दृश्यहरू तपाईँलाई देखाउन गइरहेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ आज पनि यहाँ दर्शकबिनहरूको निकै भिड लागिरहेको छ र विभिन्न टाढा टाढाबाट मान्छेहरू यहाँ दर्शन गर्न आउने गरेका छन् र यो मन्दिर प्रख्यात मन्दिर रहेको छ र विभिन्न ठाउँहरूबाट दर्शन गर्नका लागि भिडभाडको रूपमा आज चाहिँ मान्छेहरू पूजापाठ गर्नको लागि आइरहेका छन्। र दर्शकबिनहरू, यदि तपाईँले हाम्रो च्यानललाई subscribe गर्न भुल्नुभएको छ भने कृपया साथीहरू हाम्रो च्यानललाई subscribe गरिदिनु होला र video हेर्दा कस्तो लागिरहेको छ त जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया comment बक्समा लेख्न नभुल्नुहोला। हेरिरहनु भएको छ, हेरिरहँदा कस्तो लागिरहेको छ त यहाँको दृश्य। सुपा देउराली मन्दिर अर्घाखाँचीमा पर्ने गर्छ र यहाँ विभिन्न ठाउँका मान्छेहरू घुम्नको लागि र यहाँको दर्शन गर्नको लागि आउने गर्छन् र तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथि माथि अग्ला अग्ला पहाडहरू पनि रहेका छन् र विभिन्न ठाउँका दृश्यहरू पनि यहाँबाट सजिलै देख्न सक्नुहुनेछ। आज चाहिँ यहाँ अन्तिम दिन भएको कारणले पनि पुसमा चाहिँ मेला नलाग्ने कारणले पूजापाठ नहुने कारणले पनि आज चाहिँ अन्तिम दिन भएको कारणले एकदमै भिडभाड छ र तपाईँले यहाँको दृश्य देख्न सक्नुहुन्छ। कृपया साथीहरू पक्कै पनि video हेर्दै हुनुहुन्छ भने like comment गर्न नभुल्नुहोला भन्न चाहन्छु। यहाँको दृश्य तपाईँले हेर्दै गर्नुहोस् र विभिन्न ठाउँहरूबाट यहाँ टाढा टाढाका मानिसहरू पूजापाठको लागि आउने गर्दछन् र हामीले तपाईँले यहाँको दृश्यहरू पनि प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। देखाइरहँदा कस्तो लागिरहेको छ जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया comment बक्समा लेख्न नभुल्नुहोला। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिडभाड रूपमा चाहिँ मान्छेहरू आउने गरेको छन् र यो पर्यटकीय स्थलको रूपमा प्रमुख स्थल रहेको छ अर्घाखाँचीको। र तपाईँले हेर्दै गर्दा कस्तो प्रतिक्रिया दिनुहुन्छ र त्यसको आधारमा अन्य भिडियोहरू पनि गराउनेछौँ। र हामीले यहाँ चाहिँ अब मालाहरू खरिद्न गइरहेका छौँ र तपाईँले देख्न सक्नुहुनेछ विभिन्न प्रकारका तपाईँले मन्दिरमा पूजापाठ गरिसकेपछि मालाहरू तपाईँले देख्न सक्नुहुन्छ र विभिन्न प्रकारका मालाहरू पनि तपाईँले खरिद गर्न सक्नुहुनेछ। र अर्घाखाँचीको सुपा देउराली मन्दिर एक प्रख्यात मन्दिरका रूपमा चिनिएको छ र यसलाई अझ विश्वव्यापी रूपमा चिनाउनको लागि र हामीले विशेष पहलहरू गर्नुपर्छ र त्यसको लागि सबैले यो भिडियोलाई एकदमै share गरिदिनुहुन्छ भन्ने आशा अनि अपेक्षा लागिरहेको छ। कृपया साथीहरू, म तपाईँलाई केही दृश्यहरू पुरै दृश्य देखाउन नसके तापनि केही दृश्यहरू म तपाईँलाई देखाउन गइरहेको छु। कृपया साथीहरू अन्त्यसम्म हेरिदिनु होला भिडियोलाई, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया comment बक्समा लेख्न नभुल्नुहोला। यदि bijay basel youtube च्यानललाई subscribe गर्न भुल्नु भएको छ भने bijay basel youtube च्यानललाई subscribe गर्न नभुल्नुहोला।